जय मसीह सबैजनालाई। यो सुन्दर बिहानी म फेरि पनि यहाँहरूको घर घरमा आइसकेको छु तपाईहरूलाई परमेश्वरको वचन बाँड्नको लागि। म तपाईलाई दिनौँ भेट्छु, यो बिहानी बिहानी तपाईलाई भेट्न आइरहन्छु, किनकि मलाई लाग्छ परमेश्वरको वचन हामी सबैलाई खाँचो छ। जसरी शरीरलाई भोजनको खाँचो छ, त्यसरी नै आत्माको लागि परमेश्वरको वचन खाँचो छ। म आज तपाईहरूको सामु पवित्र आत्मा वास्तवमा को हुनुहुन्छ, हामीले पवित्र आत्मालाई कसरी चिन्ने, उहाँलाई कसरी हामीले महसुस गर्ने, अनि आज पवित्र आत्माको व्याख्या विश्लेषणहरू हामी गहिरो रूपमा गर्नेछौँ। केही समय अगाडि पवित्र आत्माको सामान्य जानकारी दिएको थिएँ हजुरहरूलाई। आज म उहाँको बारेमा गहिरो रूपमा तपाईहरूलाई बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, आशिष पाउनुहोला। कन्फ्युज भयो भने तपाईले दोहोऱ्याइ दोहोऱ्याइ यो भिडियो हेर्नुहोला, किनकि तपाईलाई मैले यो वचन पवित्र आत्माको बारेमा सेयर गरेको छु। तपाईले फुर्सदमा हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला। पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा सायद ईश्वरत्वका सदस्यमध्ये सबैभन्दा कम चिनिनुभएका सदस्य हुनुहुन्छ। मण्डलीभित्र पनि उहाँको बारेमा थोरै ज्ञान हुनु दुःखको कुरा हो। यस्तो हुनु हुँदैन भन्ने त्यहाँ धेरै ठोस कारणहरू छन्। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। ईश्वरत्वको तेस्रो सदस्यको रूपमा उहाँ परमेश्वर पिता र परमेश्वर पुत्रसँग समान हुनुहुन्छ। त्यसैले उहाँलाई समान श्रद्धा, आदर र सम्मान दिनु उचित छ। हामीले उहाँलाई कहिले पनि निम्न व्यक्तिको रूपमा व्यवहार गर्नु हुँदैन। हामीले उहाँको बारेमा त्यति नै जान्नुपर्छ जति हामीले ईश्वरीय त्रिएक परमेश्वरका अन्य दुई सदस्यको बारेमा जान्दछौँ। पवित्र आत्मा एक व्यक्ति मात्रै नभएर ईश्वरीय प्राणी परमेश्वर पनि हुनुहुन्छ। बाइबलले उहाँलाई परमेश्वर भनी सम्बोधन गर्दछ। पवित्र आत्मासँग झुट बोल्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। हामी यस खण्ड पाउन सक्छौँ प्रेरितको पुस्तक 3 र 4 मा। उहाँमा त्यस्ता विशेषताहरू छन् जुन परमेश्वरसित मात्र छ। हामी यो कुरालाई क्रमशः हेर्नेछौँ। 1, उहाँसित अनन्त स्वभाव छ। हिब्रूको पुस्तक 9:24 हामी पाउन सक्छौँ। 2, उहाँ सर्वव्यापी हुनुहुन्छ। भजन सङ्ग्रह 139:7-10 पाउन सक्छौँ। उहाँ एकै समयमा सबै ठाउँमा हुन सक्नुहुन्छ। 3, उहाँ सर्वज्ञानी हुनुहुन्छ। 1 कोरिन्थी 2 अध्यायको 10 र 11 हामी पाउन सक्छौँ। उहाँले सबै कुरा जान्नुहुन्छ। 4, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँसित सबै कुरा गर्ने शक्ति छ। हामीले यो कुरालाई लूकाको पुस्तक 1:35 पाउन सक्छौँ। उहाँ पिता र पुत्रसित एक समान दर्जामा सम्बन्धित हुनुहुन्छ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। हामी मत्तीको पुस्तक 28:19 पाउन सक्छौँ। बाइबलले पवित्र आत्माको बारेमा धेरै कुराहरू भन्दछ। यूहन्नाको दोस्रो र तेस्रो पत्र बाहेक नयाँ करारको प्रत्येक पुस्तकमा पवित्र आत्माको व्यक्तित्व र कामको बारेमा उल्लेख गरेको छन्। उहाँ विशेष गरी मानिसको उद्धार गर्ने परमेश्वरको योजनामा सक्रिय हुनुहुन्छ। उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। यूहन्नाको पुस्तक 16:8 हामी यो कुरालाई पाउन सक्छौँ।
परमेश्वरका छोराछोरीहरू आत्माबाट जन्मेको हुन्छ। यूहन्नाको पुस्तक 3 अध्यायको 5 र 6 मा हामी पाउन सक्छौँ। 2, पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ। धेरै विश्वासीहरूले पवित्र आत्मा केवल एक अव्यक्तिगत शक्ति वा प्रभाव हुनुहुन्छ भनी सोचेको जस्तो देखिन्छ। उनीहरूले पवित्र आत्मालाई तिनीहरूका आफ्नो इच्छामा खोल्न र बन्द गर्ने शक्ति, बिजुली जस्तो वा अन्य प्रकारको कुनै शक्ति जस्तो व्यवहार गर्छन्। यस्तो विचार सत्यदेखि टाढा छ। पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ। उहाँ एक व्यक्ति हुनुहुन्छ जोसँग ठूलो अधिकार र शक्ति छ, तर उहाँ आफैसँग भएको शक्तिभन्दा महान हुनुहुन्छ। स्पष्ट छ, उहाँ हामीले सर्वशक्तिमान परमेश्वरका निम्ति मात्र सुरक्षित राख्ने आदर र सम्मानको योग्य हुनुहुन्छ। उहाँका लागि व्यक्तिगत सर्वनाम प्रयोग गरिन्छ, जस्तै उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यूहन्नाको पुस्तक 14:16 हामी पाउन सक्छौँ। उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा हुनुहुनेछ। यूहन्ना 14:17। उहाँले मेरो विषयमा गवाही दिनुहुनेछ। यूहन्नाको पुस्तक 15:26। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यमा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ। हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ। यूहन्नाको पुस्तक 16:13 र 14 हामी यो कुरालाई पाउन सक्छौँ। उहाँमा एक व्यक्तिमा हुने मुख्य विशेषताहरू छन्, जस्तै 1. बुद्धि, सोच विचार गर्ने क्षमता र विवेक। 2. संवेदनशीलता, स्थितिहरू महसुस गर्ने। 3. इच्छा, चुनाव र निर्णय गर्ने क्षमता। उहाँको व्यक्तित्वका प्रकटीकरणहरू। केवल एक शक्ति वा प्रभावले ती चिजहरू महसुस गर्न सक्दैन जुन पवित्र आत्माले महसुस गर्नुहुन्छ भनिएको छ। उदाहरणको लागि हामीलाई पवित्र आत्मालाई दुखी नतुल्याउने सल्लाह दिएको छ। एफिसीको पुस्तक 4:30 पाइन्छ। हननिया र सफिराले पवित्र आत्माको विरोधमा झुट बोले। प्रेरितको पुस्तक 5:3 र 4। अब शक्तिलाई दुखित बनाउन सकिँदैन। तपाईँ बिजुलीलाई शोकित बनाउन वा दुखित बनाउन सक्नुहुन्न। तपाईँ न त त्योसँग झुट बोल्न र त्यसलाई परीक्षा गर्न सक्नुहुन्छ। एक अव्यक्तिगत शक्तिले यस्ता भावनाहरू अनुभव गर्न सक्दैन। तर एक व्यक्ति शोकित र दुखित हुन सक्छ र उसँग झुट बोल्न सकिन्छ र उसलाई परीक्षा गर्न सकिन्छ। पवित्र आत्माको व्यक्तित्वका निम्ति प्रयोग गरिएका शब्दहरूमाथि ध्यान दिनुहोस्। उहाँले महसुस गर्न सक्नुहुन्छ, एफिसी 4:30। उहाँले सान्त्वना दिन सक्नुहुन्छ, प्रेरित 9:31। उहाँले सोच विचार गर्न सक्नुहुन्छ, रोमीको पुस्तक 8:6। उहाँ बोल्न सक्नुहुन्छ, प्रेरित 13:2। उहाँले प्रार्थना गर्न सक्नुहुन्छ, रोमीको पुस्तक 8:26। उहाँले शिक्षा दिन सक्नुहुन्छ, यूहन्ना 14:26। उहाँले आफ्नो इच्छा प्रयोग गर्न सक्नुहुन्छ, 1 कोरिन्थी 12:11। उहाँले मनाइ गर्न सक्नुहुन्छ, प्रेरितको पुस्तक 16:6। र उहाँले आश्चर्य कर्महरू गर्न सक्नुहुन्छ, प्रेरितको पुस्तक 19:6।
उहाँ व्यक्तित्वहीन हुनुहुन्न। यी सबै चिजहरू व्यक्तित्वका शब्दहरू हुन् जुन अव्यक्तिगत शक्तिसँग हुँदैन। धर्मशास्त्रमा उहाँलाई दिएको केही नाउँले उहाँको सेवकाईलाई बुझाउने भएकोले धेरैजनाले उहाँलाई केवल एक शक्ति र सामर्थ्यको रूपमा मानिलिन्छन्। उहाँलाई बतास, झरी, तेल, आगो, वस्त्र इत्यादि भनिन्छ। उहाँले विभिन्न सेवकाईका सबै चिन्हहरू गर्नुहुन्छ, तर उहाँले गर्नुहुने कुनै पनि वा सबै सेवकाईहरूभन्दा उहाँ धेरै महान हुनुहुन्छ। आदरणीय प्रभुमा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आज हामीले पवित्र आत्मा को हुनुहुन्छ अनि उहाँको विशेषताको बारेमा परमेश्वरको वचनहरूबाट हामीले हेरेका छौँ। साँच्ची नै उहाँ पिता र पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर, त्रिएक व्यक्तित्व हुनुहुन्छ। पवित्र आत्मा अव्यक्तिगत हुनुहुन्न, उहाँ व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि दुःख, उहाँलाई पनि हामीले झुट बोल्न सक्छ, दुःख दिन सक्छ। उहाँले हामीलाई सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। अनि अव्यक्तिगतमा त्यस्तो गुणहरू हुँदैन भन्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनबाट हेरेका छौँ। म तपाईँलाई भोलि पनि यही विषयको दोस्रो भाग लिएर म फेरि पनि आउँछु। पवित्र आत्माको बारेमा हामी धेरै कुरा जान्नुपर्छ, धेरै कुरा बुझ्नुपर्छ। हामीले परमेश्वरको बारेमा धेरै कुरा जान्नुपर्छ। हामी जसमाथि भरोसा गर्छौँ, विश्वास गर्छौँ, आशा गर्छौँ, जीवन समर्पण गर्छौँ, हरेक परिस्थितिमा हामी उहाँमा रमाउँछौँ। दुःख, कष्ट, कठिनाइ अनि हरेक घडीमा हामी उहाँमा खुसी हुन्छौँ। ताकि हामी उहाँको बारेमा नजान्ने, ताकि हामी उहाँको बारेमा नबुझ्ने, त्यो त हुन सक्दैन नि। त्यसले गर्दाखेरि हामी जसमाथि हामी भरोसा गर्छौँ उहाँको बारेमा हामीले हृदयदेखि नै हामी सबै कुराहरू जान्नुपर्छ, सिक्नुपर्छ। हवस्, आजको जुन पवित्र आत्माको बारेमा जुन परमेश्वरको वचनहरू हामीले सिक्यौँ, अनि मलाई विश्वास छ यहाँहरूले पनि धेरै कुरा सिक्नुभएको छ। भोलि म फेरि पनि तपाईँहरूको सामु फर्केर आउँछु। आजको लागि म यहाँहरूको सामु बिदा हुन चाहन्छु। आजको दिन तपाईँहरूको शुभ रहोस्, आशिषमय रहोस्, सुरक्षा रहोस्, तपाईँहरूको योजना आजको दिन पुरा होस्, यही प्रार्थना गर्न चाहन्छु। सबैजनालाई जय मसीह।